सम्पूर्णमा नमस्कार। आज हामीले सिक्नेछौँ जेनेरेसन अफ कम्प्युटर। सबैभन्दा धेरै सोधिने प्रश्न हो, फन्डामेन्टलको सबैभन्दा इम्पोर्टेन्ट प्रश्न हो जेनेरेसन अफ कम्प्युटर। इक्जामहरूमा धेरै सोधिन्छ है यो प्रश्न चाहिँ। आज हामीले जान्नेछौँ जेनेरेसन अफ कम्प्युटर भनेको के हो त। यसलाई नेपालीमा भन्नुपर्दा हाम्रो कम्प्युटरको पुस्ता, जेनेरेसन भनेको हाम्रो पुस्ता हो। कम्प्युटरको पुस्ता भनेको के हो र यसलाई कति भागमा विभाजन गरेको छ र कसरी विभाजन गरेको छ त्यसको बारेमा जान्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो सुरु गरौँ है त। कम्प्युटरको पुस्ता, जेनेरेसन अफ कम्प्युटर। कम्प्युटरको पुस्ता भनेको के हो त? कम्प्युटरको पुस्ता भनेको कम्प्युटरमा भएको प्रविधिको विकासको आधारमा कम्प्युटरलाई विभिन्न समय अवधिका आधारमा वर्गीकरण गरेको थियो, जसलाई चाहिँ हामीले जेनेरेसन अफ कम्प्युटर यानि कि कम्प्युटरको पुस्ता भनिन्छ। जसरी हाम्रो सुरुमा चाहिँ हाम्रो वर्गीकरण गरेको थियो, हार्डवेयरहरूलाई चाहिँ बढी जोड दिइन्थ्यो, हार्डवेयरहरूलाई चाहिँ बढी हेरिन्थ्यो र अहिलेको जेनेरेसन भन्नुपर्दा हार्डवेयर र सफ्टवेयर दुवैलाई जोड दिइन्छ, हार्डवेयर र सफ्टवेयरलाई बराबरी हेरिन्छ। र अहिलेको जेनेरेसन अनुसार हेर्नुपर्दा कम्प्युटरको आकार, मूल्य, मेमोरी, प्रोसेसिङ गति र विद्युत खपतहरू जस्तालाई आधार मानेर कम्प्युटरलाई विभाजन गरेको छ। कम्प्युटरलाई 5 जेनेरेसनमा, फिफ्थ जेनेरेसनसम्म चाहिँ हाम्रो कम्प्युटरलाई विभाजन गरेको छ। सुरु गरौँ है त। जानौँ अब हामीले फर्स्ट जेनेरेसन अफ कम्प्युटर भनेको के हो। फर्स्ट जेनेरेसन कम्प्युटर हाम्रो कहिलेदेखि सुरु भएको थियो त? हाम्रो फर्स्ट जेनेरेसन अफ कम्प्युटर हाम्रो 1914 देखि 1915 सम्मकोलाई हामीले फर्स्ट जेनेरेसन अफ कम्प्युटर भन्छौँ। र हाम्रो फर्स्ट जेनेरेसन कम्प्युटरको सुरुमा हाम्रो टेक्नोलोजी युज भएको थियो, भ्याक्युम ट्युब टेक्नोलोजी युज भएको थियो भने ल्याङ्ग्वेज हाम्रो मेसिन ल्याङ्ग्वेज युज भएको थियो र मेमोरी भन्नुहुन्छ भने म्याग्नेटिक कोर मेमोरी युज भएको थियो। जुन फोटो देखिरहनु भएको छ यो चाहिँ हाम्रो फर्स्ट जेनेरेसन कम्प्युटरको फोटो रहेको छ। हाम्रो फर्स्ट जेनेरेसन कम्प्युटरको इनपुट डिभाइस हाम्रो पेपर टाइप थियो भने आउटपुट डिभाइस हाम्रो पञ्चेड कार्ड थियो। साइज भन्नुहुन्छ भने धेरै ठुलो साइज चाहिँ हाम्रो फर्स्ट जेनेरेसन कम्प्युटर थियो र स्पिड भन्नुहुन्छ भने धेरै स्लो स्पिड थियो। मिली सेकेन्ड स्पिडमा चाहिँ हाम्रो कम्प्युटरले काम गर्थ्यो। इक्जाम्पल UNIVAC, ENIAC, EDVAC हाम्रो इक्जाम्पल फर्स्ट जेनेरेसन गरेको छ भने जानौँ अब सेकेन्ड जेनेरेसन। सेकेन्ड जेनेरेसन कम्प्युटर हाम्रो 1915 देखि 1916 सम्मको लागि हामीले सेकेन्ड जेनेरेसन कम्प्युटर भन्न सक्छौँ। हेर्न चाहनुहुन्छ फोटो, यो फर्स्ट जेनेरेसनभन्दा सानो साइजको फोटो रहेको छ र हाम्रो सेकेन्ड जेनेरेसनमा ट्रान्जिस्टर टेक्नोलोजी युज भएको थियो भने म्याग्नेटिक कोर मेमोरी युज भएको थियो र ल्याङ्ग्वेज भन्नुहुन्छ भने मेसिन ल्याङ्ग्वेज र एसेम्बल ल्याङ्ग्वेज युज भएको थियो र साइज भन्नुहुन्छ भने फर्स्ट जेनेरेसनभन्दा सानो साइजको रहेको छ भने स्पिड फर्स्ट जेनेरेसनभन्दा थोरै बढी स्पिड भएको थियो, जसमा चाहिँ हाम्रो माइक्रो सेकेन्ड स्पिडमा चाहिँ हाम्रो सेकेन्डमा चाहिँ स्पिड रहेको छ। र हाम्रो यसको इक्जाम्पल रहेको छ होनीवेल 200 र IBM 7000 चाहिँ हाम्रो सेकेन्ड जेनेरेसनको इक्जाम्पल रहेको छ। जानौँ अब third generation. Third generation computer हाम्रो 1916 देखि 1917 सम्मको लागि हामीले थर्ड जेनेरेसन कम्प्युटर भन्छौँ। डिभाइस टेक्नोलोजी भन्नुहुन्छ भने हाम्रो इन्टिग्रेटेड सर्किट युज भएको थियो र मेमोरी हाम्रो म्याग्नेटिक कोर र म्याग्नेटिक टाइप मेमोरी युज भएको थियो र त्यस बेला चाहिँ हाम्रो किबोर्ड र माउस पनि डेभलप भएको थियो। र ल्याङ्ग्वेज भन्नुहुन्छ भने हाई लेभल ल्याङ्ग्वेज युज हुन्छ, यसमा चाहिँ सी, C++ यो ल्याङ्ग्वेजहरू चाहिँ युज भएको थियो। र साइज भन्नुहुन्छ भने सेकेन्ड जेनेरेसनभन्दा धेरै सानो साइज हाम्रो थर्ड जेनेरेसनमा रहेको छ, हेर्न सक्नुहुन्छ फोटो पनि। त्यसै गरी स्पिड भन्नुहुन्छ भने सेकेन्ड जेनेरेसनभन्दा धेरै बढी भन्न सकिँदैन, थोरै बढी चाहिँ हाम्रो सेकेन्ड जेनेरेसनभन्दा थोरै बढी स्पिड भएको थियो। नानो सेकेन्डमा चाहिँ हाम्रो स्पिडले काम गर्थ्यो। र यसको इक्जाम्पल रहेको छ IBM 360 र ICL 2900 चाहिँ हाम्रो यसको इक्जाम्पल रहेको छ। अब जानौँ हामीले fourth generation computer. Fourth generation computer हाम्रो 1917 देखि प्रेजेन्टसम्म, आजसम्म 1917 देखि आजसम्म हामीले जुन चाहिँ कम्प्युटर चलाइरहेका छौँ यो चाहिँ हाम्रो फोर्थ जेनेरेसन कम्प्युटरमा पर्छ। हाम्रो टेक्नोलोजी युज भएको छ माइक्रो प्रोसेसर, ल्याङ्ग्वेज युज भएको छ हाई लेभल ल्याङ्ग्वेज र मेमोरी युज भएको छ ऱ्याम रोम जो चाहिँ हाम्रो प्राइमेरी मेमोरीमा हुन्छ र hard disk, SSD, secondary memory चाहिँ हाम्रो युज भएको छ। स्पिड भन्नुहुन्छ भने थर्ड जेनेरेसन भन्दा धेरै फास्ट स्पिड हाम्रो फोर्थ जेनेरेसन कम्प्युटरमा रहेको छ र हाम्रो स्पिड हाम्रो पिको सेकेन्डले चाहिँ पिको सेकेन्ड अनुसार काम गरिरहेको हुन्छ र साइज हाम्रो धेरै सानो ल्यापटप, डेस्कटपहरू हाम्रो फोर्थ जेनेरेसनै कम्प्युटरमा बनेको थियो र हाम्रो यसको इक्जाम्पल रहेको छ IBM PC Pentium series चाहिँ हाम्रो फोर्थ जेनेरेसन कम्प्युटरको इक्जाम्पल रहेको छ। अब सानोमा हामीले fifth generation of computer present to future, आजदेखि भविष्यसम्मको कम्प्युटर, आजदेखि हाम्रो भविष्यसम्म बन्ने कम्प्युटरहरू चाहिँ हाम्रो फिफ्थ जेनेरेसन कम्प्युटरमा पर्छ। हाम्रो ULSI तथा बायोचिपहरू चाहिँ फिफ्थ जेनेरेसनमा प्रयोग भएको छ। आर्टिफिसियल इन्टेलिजेन्समा आधारित रहन्छ, प्राकृतिक भाषामा काम गर्न सक्ने हुन्छ। जुनसुकै भाषा, जुनसुकै नेचुरल ल्याङ्ग्वेज, हाम्रो नर्मल ल्याङ्ग्वेज, हाम्रो नर्मल भाषा पनि हाम्रो फिफ्थ जेनेरेसनमा युज हुन्छ। सामान्यतया प्रोसेसिङको क्षमता भन्नुहुन्छ भनेपछि फोर्थ जेनेरेसनभन्दा फिफ्थ जेनेरेसनको धेरै फास्ट रहेको छ। अरू पुस्ताहरूभन्दा तीव्र गतिले काम गर्छ फिफ्थ जेनेरेसनले चाहिँ। हाम्रो आवाज र तस्बिरको पहिचान गर्न सक्ने फिफ्थ जेनेरेसनमा क्षमता हुन्छ र जुनसुकै जटिल समस्याहरूको समाधान पनि हाम्रो फिफ्थ जेनेरेसन कम्प्युटरले गर्छ। र हाम्रो इक्जाम्पलको हिसाबले हेर्नुहुन्छ भने AI assistant, self driving car, रोबोटहरू चाहिँ हाम्रो फिफ्थ जेनेरेसनको टेक्नोलोजी हो, फिफ्थ जेनेरेसनको इक्जाम्पल रहेको छ। फिफ्थ जेनेरेसनको फोटो हेर्न सक्नुहुन्छ, desktop, laptop, Chromebook, notebook, tablet चाहिँ हाम्रो फिफ्थ जेनेरेसनको यो चाहिँ हाम्रो तस्बिर रहेको छ। हजुरहरूलाई जेनेरेसन अफ कम्प्युटर भनेको के हो, first generation, second generation, third generation, fourth generation र फिफ्थ जेनेरेसनहरूमा कुनै जेनेरेसनहरूमा बुझ्न कठिनाइ भयो, हजुरहरूले सिक्न, हजुरहरूलाई भनेअनुसार उत्तर पाउनु भएन भने कमेन्टमा गर्न सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेको भए लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो अन्तिमसम्म हेरेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. Okay, bye bye.